जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, खेल, साहित्य लगायत यावत विषयमा हामी चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी समसामयिक राजनीतिसँग सम्बन्धित कुराहरू गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेल। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
संसद यति बेला अवरुद्ध छ, तपाईँको पार्टीको नेतृत्वमा सरकार छ, भिजिट भिसा प्रकरणले संसद रोकिएको छ, बजेट के हुन्छ अब, त्यहाँदेखि सुरु गरौँ न।
धन्यवाद। तपाईँले जुन प्रश्न उठाउनु भएको छ, समसामयिक क्रान्तिमा 13 गतेबाट, जेठ 13 गतेबाट अहिलेसम्म लगातार सदन अवरुद्ध छ।
हजुर।
त्यो अवरुद्ध हुनको कारण चाहिँ भिजिट भिसा र त्यसमार्फत चाहिँ मानव तस्करी भयो, घुसखोरी भयो भन्ने अभियोग छ। अब यसका तफसिलका प्रश्नहरू थुप्रै अनुसन्धान गर्नुपर्ने होला। भिजिट भिसामा त सामान्यतया टुरिस्टहरू आउने जाने गरिरहेका हुन्छन्, त्यसमा सरकारले एउटा मापदण्ड पनि बनाएको छ, त्योभन्दा बाहिर गएर गएको छ भनेर विषय उठेको छ। सदनमा त्यसको बारेमा सम्बोधन हुनुपर्छ, छानबिन समिति गठन गर्नुपर्छ, गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ जस्ता माग उठाएर चाहिँ प्रतिपक्षले संसद अवरुद्ध गरेका छन्। र यो विषय अहिले चाहिँ प्रतिपक्ष अलि हदै गरेकै जस्तो लाग्छ मलाई। संसदीय परिपाटीभित्र कुनै विषय उठ्दाखेरि कर्मचारी त्यसमा दोषी देखिएको सन्दर्भमा पनि अथवा कर्मचारीको गल्ती छ भनेर अख्तियारले लगेर छानबिन गरिरहेको र उहाँलाई चाहिँ बयानमा राखेको र एयरपोर्टबाट फिर्ता पनि गरिसकेको सन्दर्भमा त्यही विषयलाई लिएर चाहिँ राजनीतिक ढङ्गले राजनीतिक पूर्वाधार राखेर चाहिँ जुन विषय उठाएर जुन प्रतिपक्षले गरेको छ त्यो अस्वाभाविक गतिविधि गरेको जस्तो मलाई लाग्छ।
मैले यहीँ जोडेँ, जस्तै गृहमन्त्री, देशको बहालवाला गृहमन्त्रीमाथि प्रश्न चिन्ह उठ्दा नैतिकताको कुरो पनि त हुन्छ होला नि त, होइन र?
अब
रमेश लेखकले राजीनामा दिनु पर्थ्यो कि पर्दैन थियो?
नैतिकताको कुरो उठ्दाखेरि, नैतिकताको प्रश्न उठ्दाखेरि मैले विगतमा नि एकपल्ट ठाउँ बोलेको थिएँ, यो उहाँको जिम्मेवारीको कुरा हो, लेखकजीको जिम्मेवारीको कुरा हो। राजीनामा दिनुपर्छ कि पर्दैन उहाँले जान्नुपर्ने कुरा हो। तर
होइन, एउटा चाहिँ जिम्मेवार संसदको चाहिँ साझेदार पार्टी भएको नाताले काङ्ग्रेस एमालेको अहिले साझेदारीमा सरकार छ, होइन? जिम्मेवार साझेदारको हिसाबले नैतिकताको कुरो तपाईँहरूले सुझाव दिनुहुन्न?
अनि मैले सुझाव दिनुभन्दा पनि विषय के भने एउटा विषयमा काहीँ उठ्यो, मन्त्रालयको मातहतको कामको बारेमा विषय उठ्यो भने अब नेपालको परिचयमा यस्ता विषय हरेक ठाउँ उठ्छ। फेरि हाम्रो कल्चर डेमोक्रेसी छैन, संसद अभ्यास पनि कल्चर छैन, त्यसलाई चाहिँ राजनीति हार र जितको विषय बनाउने लामो समयदेखि जुन अभ्यास छ त्यो अभ्यासको पछिल्लो कडीको रूपमा मात्रै मैले यसलाई लिएको छु। त्यसो भएको कारणले गर्दा गृहमन्त्री आफैले यो खालको चर्चा परिचर्चा आइसकेपछि त्यसलाई आफूले प्रम्प्टली त्यसलाई कारवाहीको प्रक्रियाभित्र लैसक्नु भएको छ। उहाँले अख्तियारले पनि छानबिन गर्दैछ। अख्तियार भने त एउटा महत्त्वपूर्ण निकाय हो, किन अख्तियार हिजो पनि अभ्यास छ हाम्रो, त्यो सहकारीको सन्दर्भमा पनि अख्तियारले छानबिन गर्दै थियो। उसले नटुङ्ग्यासम्म त त्यति बेला पनि छानबिन आयोग त बनायो होइन, छानबिन समिति बनायो होइन, अहिले पनि त्यस्तै प्रकृतिको। त्यहाँ अख्तियारले छानबिनको दायराभित्र ल्याएको छ, उसले गरेन, उसको कार्यक्षेत्रभित्र पुगेका चिजहरू त्योभन्दा बाहेकका चिजहरू खोज्नु पऱ्यो भनेदेखि स्वाभाविक रूपले समिति बनाउने हो। समिति बनाउन अहिले सरकार पक्ष पनि सहमति भएको छ, छानबिनको लागि समिति बनाउन त्यसमा प्रतिबद्धता पनि व्यक्त गरेको छ होइन। तर उहाँहरू चाहिँ राजीनामै माग्नुपर्छ र प्रधानमन्त्रीले बोलेको कुराको पनि अनुगमन गर्न अर्को कमिटी चाहिन्छ भने जस्ता अल्झन्स खडा गरेर अनि संसद अवरुद्ध गर्ने भनेको चाहिँ संसद चल्न नदिने।
अनि यस्तो नि त, जस्तै छानबिनको कुरो गर्नुभयो नि, छानबिनको कुरो गर्दाखेरि बहालवाला गृहमन्त्रीलाई नै प्रश्न उठेपछि बहालवाला गृहमन्त्रीको चाहिँ विरुद्धमा यदि उहाँ दोषी हुनुहुन्छ भने चाहिँ निष्पक्ष छानबिन हुने ग्यारेन्टी त भएन नि त।
यसो तपाईँलाई बताउँ, छानबिन हुँदाखेरि निष्पक्ष हिजो रवि गृहमन्त्री हुँदाहुँदै छानबिन भएको हो।
उहाँ गृहमन्त्री हुँदा छानबिन समिति बनायो, त्यहाँ हुँदैन भन्ने होइन। सरकार एकातिर, पार्लियामेन्ट्री कमिटी अर्कोतिर हुन्छ, त्यस कारण उसले छानबिन गर्छ, यसमा ट्रस्ट गर्नुपर्छ। तर अहिलेको नेपालको संस्कृतिभित्र एउटा कुनै इस्यु आयो, त्यो इस्युमा मन्त्री राजीनामै दिँदै जाँदैन पर्छ भने मन्त्री नै खाली हुने स्थिति हुनसक्छ। यो संस्कृति नभित्र्याउँ हामीले जुन संवैधानिक ढङ्गले जुन के अरे अनुसन्धान गर्ने, छानबिन गर्ने, कारवाही गर्ने निकायहरू छन्, त्यो निकायलाई बलियो बनाउँदै कारवाही गर्ने दिने व्यवस्था गऱ्यौँ भने उसले चाहिँ ठिक ठाउँमा पुग्छौँ। नत्र भने त यस्ता छानबिन समिति थुप्रै बनाएका छन्, प्रतिवेदन आउँछ, प्रतिवेदन आएपछि कसरी नखोज्ने त्यसै त्यो प्रतिवेदन थन्केर बस्ने कल्चर पनि छ। जबकि जसले कारवाही गर्ने, जसले जेल पठाउने, जसले निलम्बन गर्ने, उही मान्छे गर्दैछ अख्तियार दुरुपयोग आयोग, उसले काम गर्दैछ भनेदेखि हामी त्यसलाई किन अवरोध खडा गर्ने? त्यो त स्वाभाविक रूपमा यो संवैधानिक प्रक्रियाबाट नै अवरुद्ध गर्ने काम गर्नु हुँदैन।
यस्तो क्या, जस्तै हामीले सञ्चार माध्यममा पनि आइरहेको कुरा चाहिँ 50 लाख प्रतिदिन गृहमन्त्रीले बुझ्नुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँको कर्मचारीबाट आइरहँदा यो त आरोपै मात्रै त होइन होला नि त।
यही यो छ नि, आइरहँदा भन्दाखेरि आइरहेको कुरा पुष्टि गर्ने ठाउँ र निकाय अख्तियार छ। अख्तियारले त्यहाँको कार्यालय प्रमुख सहसचिव निगरानीभित्र छ, बयानमा हुनुहुन्छ, अरू कर्मचारी निगरानीभित्र छन्। एयरपोर्टबाट अहिले सरकारले फिर्ता गरिसकेको छ, गृह मन्त्रालयले फिर्ता गरिसकेको छ। त्यहाँभित्र ट्रस्ट गर्नुपर्छ पर्दैन? आउँछ त, तपाईँले भनेको कति 50 बुझे कि 1 लाख बुझे कि करोड बुझे कि दिनको त त्यो छानबिनले देखाउला नि त, बुझेर देख्ने मान्छेहरूलाई पनि रेकर्ड होला नि त। र त्यसलाई चाहिँ पत्रिकाले भन्यो, कर्मचारीले भने भनेर मैले कर्मचारीको मुखबाट सुनेको छैन। कर्मचारी विशेष त नाम बताउन नचाहने स्रोतले यसो भनेको छ भनेर न्युज क्यारी गर्ने अहिलेको संस्कृतिभित्र त्यसलाई नै सही हो भनेर मात्रै बोल्ने भनेदेखि अहिलेको मिडिया, अहिलेको सामाजिक सञ्जालले लेखेको कुरा नै पत्याएर हिँड्ने हो भने त राज्य व्यवस्था चल्दैन चल्दैन
पत्रकारिताको नर्म्स अनुसार स्रोत खुलाउनु पर्ने अनिवार्यता पनि छैन नि त, त्यस्ता गोप्यता मेन्टेन गरिदिनुपर्छ।
त छैन। त्यो अनि के मेन्टेन गर्ने त उहाँहरूको कुरा हो। त्यो पनि त भोलि त कारवाहीको दायरा आउँदा त्यसको पुष्टि पनि त पत्रकारले पनि त गर्नुपर्छ नि, जसले न्युज दिन्छ त्यसको पनि जिम्मेवारी हुन्छ नि। त्यस कारण यी चिजमा हामी सबै संयमतापूर्वक अगाडि बढ्यौँ भने मात्रै हाम्रो डेमोक्रेसीलाई अगाडि बढाउन सकिन्छ। होइन, संयमता भन्दा आग्रह पूर्वाग्रहको ढङ्गले बढ्यौँ भने त यो कोही पनि हो एउटा इस्यु आउने बित्तिकै ल कारवाही राजीनामा दे जा भनेर कम्तीमा मान्छेलाई नैतिक परीक्षणभित्र उसैले रियलाइज हुने स्थिति तयार गर्नुपर्छ नि राजीनामा गर्न त। जबरजस्ती त्यसले त राजीनामा गर नभए हुँदैन भन्ने संस्कृतिले हामीले ल्याएको बनाएको संविधान, हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई चुनौती दिएर त्यसलाई अलोकप्रिय बनाउने खालको, चाहिँ असफल बनाउने खालको ढङ्गबाट विषयहरू उठेका छन्। त्यो विषयमा अरू त लागे, स्वयं माओवादी पनि लाग्नुहुन्छ हुँदैन हो। एकातिर चाहिँ दलहरूसँग मूलधारको राजनीतिक पार्टीसँग चाहिँ दुई बुँदे सहमतिमा मान्छु भन्ने, अनि उता चाहिँ प्रतिपक्षको बैठक बोलाएर मानेन भनेर फर्केर आउने जुन अहिले देखिएको छ नि यो सदनको यो अहिले, किनभने उहाँहरूले रोक्नुभएको छ सदन, किन कसरी रोक्नुभएको छ भने ल भोलि गर्ने बैठक सारियोस्, हामी कुरा गर्छौँ। तपाईँ सुन्नुभएको छ नि विपक्षी दलको नेताको यो भोलि टुङ्गिन्छ, मिलिसक्यो, भइसक्यो, पार्लियामेन्ट खोल्छ, आज शुक्रबार पार्लियामेन्ट खोल्छ भनेर उहाँले दिनदिनै भन्दै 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 सभामुखलाई पनि उसलाई पनि बजेटको सैद्धान्तिक छलफल गर्ने कुरा र अनि मन्त्रालयको छलफल गर्ने कुरालाई चाहिँ रोक्ने योजनासहित पो आएको हो कि भन्ने शङ्काको लाग्नु पर्यो।
यो बजेटको छलफल रोकिएको अवस्था छ। अब टक्क भन्नु, यो पछाडि हामी अर्को विषयमा चाहिँ जम्प गर्छौँ है। अब के हुन्छ, यो संसद कहिले खुल्छ? यो खुल्ने मिटिङ बिन्दु एउटा चाहिँ मध्यबिन्दु पनि होला, सहमतिको बिन्दु के हुन्छ जस्तो लाग्छ?
होइन, सहमतिको बिन्दुको लागि सरकार अत्यन्त लचिलो भएको छ र उहाँहरूका प्रस्ताव माओवादीले राखेको दुई सूत्रीय प्रस्ताव स्वीकार पनि गरिसकेको स्थिति हो। अनि उहाँले रासपले मानेको छैन भनेर आउनुहुन्छ, यता सैद्धान्तिक सहमति जनाउँछ। अब जे बोल्नुभएको छ, जे प्रस्ताव विपक्षी दलको नेता ल्याउनु भएको छ, त्यो प्रस्तावलाई सरकारले स्वीकार गरिसकेपछि यो सदन अवरुद्ध गरिरहनु पर्ने कारण छैन। त्यसमा सदन खोल्नुपर्छ। सदन खोल्नु भएन भने अब यो बजेटै पास नहुने, छलफलै नहुने, यो कुरै सबै रोकिने, विधेयकै अनुमोदन नहुने भन्ने खालको हुँदैन। विगतमा अभ्यास छन्, त्यो अभ्यासभित्र अगाडि बढ्नुपर्ने सरकार बाध्यतापूर्वक जान्छ। तर अहिले सरकारले त्यो ठाउँमा पुगिसकेको छैन। अझै पनि प्रतिपक्षले सँगै लिएर जानको लागि मिहिनेत गरिरहेको छ। सायद आज बेलुकासम्म खुल्छ, नभए भने सन्डे चाहिँ यो खुलेर सबै कारबाहीलाई अगाडि बढाउन सक्छ। प्रतिपक्षले सहयोग गर्छन् भन्ने मैले विश्वास लिएको छु।
जस्तै रमेश लेखकको विषय भयो, अर्को चाहिँ भर्खर चाहिँ हिल्टन होटल सम्बन्धी समाचारमा पत्रकार दिलभूषण पाठकलाई चाहिँ पक्राउ गर्ने कुरो आयो। यो तपाईँहरू यो सरकार जुन छ, यो सरकारले अलिक बढी नै, विशेष गरी एमाले अलिक बढी नै काङ्ग्रेसका नेताहरू को रक्षा गरिरहेको छ जस्तो लाग्दैन? त्यो अस्वाभाविक जस्तो देखिन्छ नि, होइन र?
होइन, यो के हो भने जसले विषय उठायो, जसलाई पीडितको रूपमा बोकेर उसले अदालतमा निवेदन, अदालतले आदेश दिन्छ, त्यहाँ सरकारको के भूमिका हुन्छ? अब के अब भनिदिनु पर्यो सरकारलाई आलोचना
सरकार सञ्चालकहरूले यसो गोप्य आदेश त केही दिनुहुन्छ होला नि त, त्यसलाई पक्राउ गर है, त्यसलाई ठोक है भनेर।
त्यस्तो यो अहिले यही नै समस्या। त्यो चाहिँ पक्राउ गर्न त्यसको तदारुकता देखाउने कुरा चाहिँ अदालतको आदेश आएपछि गृह प्रशासनले गर्ने हो। तर यस्ता विषयहरूको बारेमा अदालतले आदेश दिए पनि सरकारलाई भनेर के कुरा गर्छन्, न्यायालयको न्यायिक निरूपण गर्ने अधिकारलाई पनि कुण्ठित गरेर न्यायालयले विवाद पार्ने काम हामी गर्दैछौँ, त्यसो गरिनु हुँदैन। अब दिलभूषणजीलाई चाहिँ उहाँले लेखेको कुराको सत्यता छ कि छैन त्यो त छानबिनको विषय होला। र किन अदालत चाहिँ एउटा व्यक्तिले निवेदन दिने बित्तिकै त्यो तहमा पुग्यो? यस्ता थुप्रै मान्छेलाई यस्ता व्यक्ति चरित्र हत्या आदि इत्यादि विभिन्न आरोप प्रत्यारोप त सबै ठाउँ हुन्छ। हिजो स्वयं प्रधानमन्त्रीले धेरै आरोपहरू लगाएको स्थिति थियो।
स्वतन्त्र पत्रकारितालाई नै यसो अङ्कुश लाउन खोजेको हो कि जस्तो।
तर त्यो स्थिति हुँदाखेरि कुन ग्रन्थीले काम गर्यो? उजुर निवेदन अदालतमा निवेदन दिने बित्तिकै पक्राउ पुर्जी जारी गर्ने अनि त्यसको समाचारको भ्यालिडिटी पनि नजाँचिकन आदेश दिने खालको छ। अलि मिलेको जस्तो त लाग्दैन मलाई पनि, अलि नमिलेको डिसिसन हो कि जस्तो लाग्छ। अदालतले फैसला गरेपछि मान्नु परेको, त्यसको बारे धेरै प्रश्न उठाउनु पनि भएन, त्यो चिज हो।
तर यो कुराले सरकार आलोचनाको पात्र बनिरहेको छ भन्ने कुरामा तपाईँ कतिको चाहिँ एग्री हुनुहुन्छ?
होइन, आलोचना त पत्र नेपालका विभिन्न राजनीतिक दलसँग आबद्ध भएका पत्रकार सङ्घ संस्थाले, पत्रकार महासङ्घले पनि यो विषयमा आलोचना गरेका छ। त्यसो आलोचना स्वत हो, मुलुकको चौथो अङ्गका सबै छाता सङ्गठनहरूले यसको आलोचना गरेका छन् भन्दाखेरि सरकारलाई चाहिँ आलोचना भएको छैन, सरकारलाई चाहिँ यसले चाहिँ कमजोर बनाएको छैन
कि जति आलोचना गरोस् गरोस् हाती चले बजार कुत्ता भोके हजार हो तपाईँहरूको कुरा।
भने त्यो त हामीले सक्दैनौँ नि त। किनभने अदालतले प्रक्रियाभित्र गएको कुरा कि अदालतले फैसला गर्नु पऱ्यो भोलि फिर्ता गर्नको लागि, सरकारले चाहेर पनि सक्दैन अहिले अदालतको आदेश रोक्नको लागि। यति कुरो त पत्रकारले जो आलोचना गर्ने साथीहरूले पनि बुझे हुन्छ नि। त्यसको अतिरिक्त समाचार लेख्नेहरूले पनि कम्तीमा दिलभूषण पाठक जस्तो स्थापित मुलुकको पत्रकारले त्यो ढङ्गको समाचार लेख्ने, अनि त्यसपछि होटलले हामीले कसैलाई बेचेको छैन, कसैको सेयर छैन भने खण्डन गरिसकेको स्थिति छ है। यी सबै चिजले
यो दिलभूषण पाठकलाई जुन एक्सन लिइएको छ यो चाहिँ छोरी कुटेर बुहारी तर्साउने भन्ने जस्तो यो सम्पूर्ण नेपालको चाहिँ पत्रकारिता क्षेत्रलाई नै अब खबरदार हामी विरुद्धमा लेख्यौ भने ठोक्छौँ है भनेर दिएको सन्देश पो हो कि?
अनि यो त होइन यो त निवेदकले निवेदन दिएर अदालतको विषय भएको हुनाले यसमा सरकारको कुनै पनि भूमिका रहेको छैन। यति हो, ठाउँ छ भने पत्रकार दिलभूषणलाई पनि कारबाहीको विषयभन्दा है कारबाहीबाट मुक्त गरिदिए हुन्थ्यो भन्ने मेरो चाहना हो है। किन कारबाही गर्नु पर्यो त्यो बोलेकै भनेकै लेखेकै भरमा? र अदालत पनि किन त्यो निर्णयमा पुग्यो, त्यो अदालतले त्यसको चाहिँ उचित न्यायिक निरूपण गर्ला नि है त्यो खालको।
साइबर क्राइम नै लाउनु पर्ने।
तर पत्रकारहरूले र सामाजिक सञ्जालले जे ढङ्गले लेख्ने र बोल्ने गर्छन् त्यो चाहिँ सभ्य समाजमा सुहाउने कुराहरू लेख्दैनन्, यो चाहिँ प्रष्ट कुरा हो। अझ सामाजिक सञ्जाल हेर्ने भने त त्यो हेर्न सुन्न बस्नै नसक्ने गरी लेखेको स्थिति हुन्छ। त्यस कारण यतातिर पनि ध्यान दिनुपर्छ। हामीले पत्रकारिताको निरपेक्ष स्वतन्त्रताको कुरा गर्दा पत्रकारको हक अधिकार संविधानले त हामीले हक अधिकार प्रदान गरेकै छौँ। त्यो संवैधानिक हक अधिकार प्रदान गर्नको साथसाथै दायित्व र कर्तव्य पनि संविधानभित्र उल्लेख गरेका छौँ। त्यसैले हामीले अधिकारको कुरा मात्रै होइन, दायित्व र कर्तव्य निर्वाह गर्न अभ्यास गऱ्यौँ भने यस्ता खालका दुर्घटना हुँदैन।
तपाईँहरूलाई आलोचना मन पर्दैन हो?
म अत्यन्त धेरै मनपर्छ आलोचना, तर सबै आलोचना हुनुपर्छ, सुन्न सक्ने आलोचना हुनुपर्छ, भ्यालिड हुनुपर्छ, तथ्यगत हुनुपर्छ, प्रमाणित हुनुपर्छ। र अनावश्यक ढङ्गले व्यक्ति चरित्र हत्या गर्ने कुरा चाहिँ मलाई कसैलाई पनि मन पर्दैन। त्यो हिजो हामीले भगवान् कृष्ण हुन्छ, कृष्णलाई मन पर्दैन थियो, एउटा बुद्धलाई मात्रै मन पर्थ्यो। बुद्ध चाहिँ प्रतिक्रिया जनाउनु हुन्न थियो, त्यसै सबै पचाइदिन्थ्यो। बुद्धलाई चाहिँ त्यो कुरा सहज ढङ्गले लाग्थ्यो, त्योभन्दा बाँकी कसैलाई पनि मन पर्दैन थियो त्यो चिजहरू। मान्छेलाई त स्वाभाविक हो है। त्यसैले हामी सभ्य समाजभित्र आउनुपर्छ, सभ्य मनस्थितिभित्र आउनुपर्छ।
अलिकति तपाईँहरूको पार्टीको नेकपा एमालेको आन्तरिक कुरातिर जाउँ न। जस्तै अब भर्खर अनेरा समितिको महाधिवेशन सम्पन्न भयो होइन, 24औँ महाधिवेशन। तपाईँहरूले त सुरुमै यसलाई चाहिँ जिताउनुहोस् भनेर आधिकारिक टोली घोषणा गर्नुभयो। के तपाईँहरूले विद्यार्थी सङ्गठनको नाममा, युवा सङ्घको नाममा, युवा सङ्घमा पनि त्यही भयो होइन, आधिकारिक चाहिँ घोषणा उम्मेदवारहरू घोषणा गर्नुभयो। कि तपाईँहरूले कार्यकर्ता यो आलोचनासहितको आलोचनात्मक चेतसहितको कार्यकर्ता उत्पादन गर्न खोज्नुभएको हो कि चाकडहरू?
होइन, यसो जो मान्छे अब छलफल आन्तरिक रूपमा के भयो, बन्द सत्रमा कस्तो कुरा भयो
अन्त त चुनाव नै हुने रहेछ होइन?
मलाई सुन्नु,
चुनावै हुने भएपछि आधिकारिक टोली चाहिँ किन घोषणा गरिदिनु?
होइन, बन्द सत्रमा के छलफल भयो, अध्यक्ष मण्डलले के प्रस्ताव राख्यो, त्यो एकदम बन्द सत्रले बन्द कोठाको कुरा हो। यो बाहिर आएर छरपष्ट कसरी भयो त्यो चाहिँ बरु खोजीको विषय हो है।
आइहाल्छ नि।
त्यो बन्द सत्रमा भएका कुरा कुन कोणबाट छलफल छ, कुन विषयबाट छलफल छ, छलफलका विषय हुन्। जब छलफलको विषयको एउटा निष्कर्षमा नपुगिसकेपछि चुनाव भयो, अत्यन्त प्रजातान्त्रिक ढङ्गले चुनाव भयो, बिना हस्तक्षेप चुनाव भयो, हार जितले नै 7 मतले हार जित स्थिति हुनु पऱ्यो। त्योभन्दा सुन्दर प्रजातन्त्र के हुन्छ? कि नेकपा एमालेको त
ठिक छ, अन्त त चुनाव त भयो, त्यो कुरामा म एग्री। आन्तरिक लोकतन्त्र जीवित गर्नुभएको छ होइन? प्रतिस्पर्धात्मक चाहिँ प्रतिस्पर्धा गर्ने ठाउँ चाहिँ छ भन्ने चाहिँ त्यहाँ देखिएको छ, युवा सङ्घमा पनि यता अन्य राष्ट्रमा पनि। तर आधिकारिक टोली चाहिँ किन घोषणा गरिदिनु? तपाईँहरूले जो जसलाई आधिकारिक टोली घोषणा गरिदिनु भयो त्यही त्यहीले जिताएछन्।
ठिकै छ, अब लोकप्रिय थियो होला, मतदाता पुगेका थियो होला
लोकप्रिय त नेताको बिचमा लोकप्रिय भएर भयो नि त फेरि।
है, त्यो खालको होइन। अहिले आएको टिमलाई प्रश्न गर्ने ठाउँ छैन। यो मेडिकल डक्टर पढेको युवा इनर्जेटिक मान्छे, अत्यन्त शालीन व्यक्तित्व छन्, त्यसै उपाध्यक्ष पनि इन्जिनियर छन्, महिला पनि त्यत्तिकै अन्तर्राष्ट्रिय खेलाडी हुन्, हो, विद्यार्थी पनि अन्तर्राष्ट्रिय खेलाडी पनि, अत्यन्त राम्रो टिम आएको छ। जो प्रतिस्पर्धा गर्ने साथीहरू उत्तिकै राम्रो र असल हुनुहुन्थ्यो र चुनावमा गएपछि एक दुई मत फरक हुनु स्वाभाविक हो। त्यसमा पनि के हो भनेदेखि नेकपा एमाले साङ्गठनिक सङ्गठनभित्रको लोकतन्त्रको एउटा महत्त्वपूर्ण जिम्मेवार पार्टी हो। हामीले पार्टीको 8औं राष्ट्रिय महाधिवेशनबाट लोकतान्त्रिक पद्धतिलाई हामीले समावेश गऱ्यौँ। हिजो महासचिवले एक्लैले चलाउने पार्टी पद्धतिलाई हामीले बहुपदीय बनायौँ एक। दोस्रो कुरा, हामीले जबजको सिद्धान्तभित्र हामीले के गरेका छौँ भन्दाखेरि हामी प्रतिस्पर्धा मार्फत पहल प्रतिस्पर्धा, पहल कदमी र श्रेष्ठता हासिल गर्ने हाम्रो जबजको सिद्धान्त हो। त्यो सिद्धान्त स्थापित गरेका छौँ। र अर्को कुरा के हो भने यो सिद्धान्तले अहिले धेरै सङ्गठन, 4-5 वटा सङ्गठनले अभ्यास गर्नुभयो र त्यो अभ्यासपछि कुनै पनि असन्तुष्टि कहीँ पनि देखिएको छैन। त्यस कारण हामीलाई सिकाइ के भएको छ भने अब प्रायोजित ढङ्गले कसैलाई चाहिँ उ गर्नु के अरे प्रोजेक्सन गर्नुभन्दा तलै विद्यार्थीलाई चाहिँ छान्न दियो भने उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ कल्चर हाम्रो बुद्धिजीवी परिषदमा पनि त्यो खालको स्थिति भयो, अरूमा पनि त्यो खालको स्थिति भएको छ। त्यो अभ्यासले पनि काम गरेको छ। हामी दुइटै अभ्यासलाई अगाडि सार्न छोड्छौँ। सकिन्छ भने सर्वसम्मत, सकिँदैन भने चुनावमा जाने कुरा त नेकपा एमालेको आफ्नो साङ्गठनिक अभ्यास र नीतिमै भर पर्ने कुरा हो। तर प्रजातन्त्र भनेको निर्वाचन मात्रै होइन, सर्वसम्मत पनि प्रजातन्त्रै हो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। सबैले स्वीकार गरेर, स्वीकार नगरेर चुनाव हुन्छ। चुनाव हुँदाखेरि तपाईँले प्रोजेक्सन गरेको व्यक्ति अब 7 मत भनेर 4 मतको कुरा नभए कसैले जिताहरूको प्रश्न भएन। त्यस कारण नेकपा एमाले चुनाव सुन्दरता ढङ्गले, निष्पक्ष ढङ्गले चुनाव गरेको छ र हिजो जित्नेले पनि हार्नेले पनि त्यही कुरा चाहिँ अभिव्यक्त गरेका छन्। अनि अत्यन्त प्रजातान्त्रिक ढङ्गले चुनाव भयो र हारजित भएको छ। म एकले अर्कालाई सघाउने वचन दिएका छन्। त्यस कारण मैले सुन्दर नतिजा अनेरा सबैले स्थापित गरेको छ भन्ने मलाई लाग्छ।
अब अर्को कुरा, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति आजभोलि निकै सक्रिय हुनुहुन्छ, किताकाड पनि सुरु भइसकेको छ। अबको दिनमा विद्यादेवी भण्डारीले पो कमान्ड सम्हाल्ने हो कि नेकपा एमालेको भन्ने चर्चा पनि बजारमा सुन्न थालिएको छ होइन? तर केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ कसैले रहर नगरे हुन्छ भनेर भनिदिनु भयो, कसरी लिनुभएको छ यो कुरालाई चाहिँ?
होइन, पहिलो कुरा त हामी अहिले महाधिवेशनको सङ्घारमा छैनौँ। 10औं राष्ट्रिय महाधिवेशनले जे फैसला नीति पास गरेको छ, 10औं राष्ट्रिय महाधिवेशन जो नेतृत्व बनेको छ, जो विधान बनेको छ, त्यसैले कमान्ड गरेर जाने हो अहिलेसम्म। जब हामी महाधिवेशनको चरणमा पुग्छौँ, चरणमा पुग्दाखेरि हामी विधान महाधिवेशन यही भदौको तेस्रो हप्ता गर्दैछौँ र त्यसो भदौको तेस्रो हप्ता विधानको बारे अत्यन्त धेरै छलफल हुन्छ, बहस हुन्छ, विधानको एउटा निष्कर्ष विधानले निकाल्छ, त्यही नै भोलि कार्यान्वयन गर्ने हो। त्यसको 6 महिनाभित्र हामी राष्ट्रिय महाधिवेशन गर्छौँ। तर राष्ट्रिय प्रतिनिधिले छान्ने प्रतिनिधिको छनौट भइसकेपछि को उठ्ने को नउठ्ने भन्ने कुराको छलफल होला। अहिले समय नआइकन को उठ्ने को नउठ्ने भन्ने खालको कुरा न नेकपा एमाले ओपन गरेको छ, न तपाईँले भने जस्तो कसैले म उठ्छु म के अरे अध्यक्षको क्यान्डिडेट भनेर प्रचारै गरेको छ। नगर्दा गर्दै पनि यो खालको जुन बजार हल्ला जुन ढङ्गले भएको छ
तर पार्टी अध्यक्ष त भित्रभित्र आतङ्कित हुनुहुँदो रहेछ नि त यो कुराले।
भने पार्टी अध्यक्षले मलाई आतङ्की जस्तो लाग्दैन। पार्टी अध्यक्ष बोल्दाखेरि
नभए भन्न किन जरुरी थियो? कसैले म उम्मेदवार बन्छु, म चाहिँ केपी शर्मा ओली विरुद्ध चाहिँ म उम्मेदवार हुन्छु महाधिवेशनमा भनेर कसैले भन्नै भएको छैन, नभनी चाहिँ आतङ्कित भएरै त हो नि त्यो स्टेटमेन्ट आएको।
होइन, उहाँले होइन बाहिर मिडियाले जुन ढङ्गले तर्क गरेँ, ध्रुवीकरण छ भनेर लेख्ने प्रयत्न गरेँ। त्यसको लागि उहाँले चाहिँ यसो नगर हो, किनभने हामी छलफल गर्छौँ, छलफल गर्छौँ कसलाई अध्यक्ष बनाउने, कसलाई ती कार्यकर्ताले निरूपण गरिहाल्छन्, मिलेदेखि हामी सर्वसम्मत गर्छौँ, नमिले चुनावबाट जान्छौँ, त्यो हाम्रो अभ्यासै छ, त्यसमा हतार गर्नु हुँदैन भनेर उहाँले बोलेको हो। यो विधि पद्धतिसँग अगाडि जानुपर्छ भनेर बोलेको हो। तर अब नेपालका मिडिया र के के नै भएको छ, एमालेमा विद्या भण्डारीले चाहिँ केपी ओली फाइट गर्छ, नेपाल नेकपा एमाले चाहिँ ध्रुवीकरण गर्ने, ध्रुवीकरण गर्न सकिन्छ कि, यसको आन्तरिक एकतालाई कमजोर बनाउन सकिन्छ कि, र यसमा चाहिँ केही कार्यकर्तालाई किताबन्दी गरेर अगाडि लान सकिन्छ कि भन्ने सोचले यो आन्तरिक भन्दा पनि नेकपा एमाले भित्रबाट भन्दा पनि बाहिरबाट धेरै चर्चा परिचर्चा, जिज्ञासा, चासो, चियो, चर्चो भएको मैले थाहा देखेको छु। अन्यथा हाम्रो पार्टीभित्र
होइन, हामी पत्रकारहरूको कुरो त त्यही अरूको कुरा लेखेर हामी बाँच्छौँ, तपाईँहरूको के चलिरहेछ हामी अलिकति सूचना पाउने बित्तिकै त्यसको खोजी त गरिहाल्छौँ, त्यो हाम्रो धर्मै हो होइन। सुन्नमा आएको चाहिँ विद्यादेवी भण्डारीले सम्पूर्ण वाम एकताको चाहिँ कमान्ड सम्हाल्ने गरी चाहिँ नेकपा एमालेको चाहिँ नेतृत्व लिने भन्ने हल्ला पनि छन्, चर्चा पनि छन् बजारमा।
होइन, मलाई त्यस्तो लाग्दैन। उहाँले तपाईँले भनेको विराटनगरबाट काठमाडौँ फर्किँदै गर्दाखेरि अहिले बृहत वामपन्थी एकताको सम्भावना छैन भनेर बोल्नुभएको छ है, र समय भएको छैन भनेर बोल्नुभएको छ। र अहिले भर्खरै विभाजन भएका वामपन्थी एकता गरेर त्यसले लक्ष्य प्राप्त पनि गर्न सक्दैन। त्यहाँदेखि पार्टीको आन्तरिक एकतालाई सुदृढीकरण गरेर पार्टीलाई बलियो बनाएर मिसन 84 पुरा गरेर पार्टीले परिलक्षित गरेको राष्ट्रिय जनताको राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपाली बनाउने कुरामा लाग्नुपर्छ। यसको नेतृत्व हाम्रा श्रद्धेय अध्यक्ष केपी कमलले एकदम राम्रो साथ गरिरहनु भएको छ। यही भनेको होइन र विद्या भण्डारीले यही भनेको। अब वाम एकताभित्र बोल्यो भने वाम एकता चाहियो अहिले भने वाम एकताको कुरा गर्न चाहिँ अहिले हामी हिजो अस्ति पनि प्रचण्डजीले भन्दै हुनुहुन्थ्यो, हामी माधव नेपालसँग त्यसपछि विप्लवसँग एकता गर्दैछौँ, अब सबैसँग एकता गर्छौँ, सबैलाई मिलेर जान्छौँ, केन्द्रीय कमिटीको विधानको मर्यादा चाहिँदैन, जो जति आउँछ सबैलाई केन्द्रीय कमिटी राखेर ठुलो पार्टी बनाउँछौँ भन्ने खालको अलि दुसास, कम्युनिस्ट आन्दोलनमा दुसास भएको केही आतङ्क उहाँको शैली नै त्यही हो।
विप्लव, त्यो कुरोले तपाईँहरूलाई अलिकति आतङ्कित बनाएको छ कि छैन?
शैली
नेपालमा जनमत कम्युनिस्टको छ, कतै त्यो जनमत चाहिँ त्यतातिर यिनीहरू पो रहेछ है एकताको पक्षतिर भनेर त्यता ट्रान्सफर पो हुन्छ कि?
अनि कम्युनिस्टको जनमत होइन, जनमत बनाउनलाई चटक्कै कुरा गरेर होइन, मान्छेको संवेदनशीलतालाई खेलेर होइन, प्रचार गरेर होइन, ठोस नीति, सोच, ठोस दृष्टिकोण, सोच विचार चाहिन्छ र त्यसको वरिपरि जनतालाई गोलबन्द गराउने प्रयत्न गर्नुपर्छ। चटके ढङ्गले जहाँ जस्तो हुन्छ त्यस्तै बोल्ने जुन उहाँको बानी छ, उहाँको चरित्र द्वैत चरित्र छ, एक ठाउँमा एउटा बोल्नुहुन्छ, अर्को ठाउँमा अर्को ठाउँ चिज बोल्नुहुन्छ। त्यसो भएको कारणले गर्दा उहाँको कुराले नेपाली कम्युनिस्ट आन्दोलनलाई एकता बनाउनलाई भूमिका खेल्छ भन्ने मलाई लाग्दैन। उहाँ त आफू बलियो बन्नको लागि आफ्नै पार्टी
म एउटा उदाहरण दिन्छु, मैले भन्न खोजेको कस्तो भने जस्तै नमिल्ने त यही एमाले रहेछ, चाहिँ अरू कम्युनिस्ट पार्टीहरू त एक ठाउँ आउँदैछन् भन्ने सन्देश जान्छ पो कतै। भर्खरै एउटा सूचना आयो 2 दिन अगाडि चाहिँ दाङमा तपाईँको 100 माथि चाहिँ एमाले परित्याग गरेर माओवादी गयो भन्ने समाचार आयो होइन।
होइन। यसलाई पनि तपाईँ के चिन्ता गर्नुहुन्छ? सिँगै पार्टी
त्यो ट्रान्सफर त्यो कम्युनिस्टको जनमत त त्यता सर्ने भयो नि त भन्ने तपाईँहरूलाई चिन्ता लाग्दैन?
होइन होइन, तपाईँ त्यस्तो नगर्नु। हिजो हामीले पार्टी एकता गऱ्यौँ 75मा, अनि माओवादीहरू फ्याक्लाका आफ्नो ठाउँ लिएर गए, आफ्नो शक्ति लिएर गए, अदालतले पनि बेग्ला बेग्लै जाऊ भनेर भनिदियो। त्यसरी माधव नेपालजीले 20-22 जना सांसदसहित लिएर जानुभएको हो। त्यसो लिएर जाने पनि भइरहेछ, जाने आउने पनि त्यति भइरहेछ। हाम्रो पार्टीमा दिनै पार्टी प्रवेश देख्नुभएको छैन तपाईँले। त्यहाँदेखि यो अहिलेको वामपन्थी आन्दोलनभित्र, कम्युनिस्ट आन्दोलनभित्र पार्टी धेरैवटा छन्, धेरैवटा आउने जाने कल्चर त स्वाभाविक रूपमा भइहाल्छ। असल र इमान्दारहरू जहिले पनि राष्ट्र, जनता, नेतृत्व, नीति र आचरणको वरिपरि गोलबन्द भएर राजनीतिक जीवनको निरन्तरता दिन्छन् हो। अवसरवादीहरू यी चिजलाई छोडेर वल्लो घर पल्लो घर चार्ने गर्छन्। त्यसमा मैले बार बार भन्ने गरेको कुरा छ भने कम्युनिस्टहरूले 6वटा नलाई ध्यान दिनुपर्छ भनेर मैले भन्ने गर्छु कि त्यो 6वटा न भनेको एउटा नीति, आफ्नो आधिकारिक महाधिवेशन राष्ट्रिय सम्मेलनले पास गरेको नीति। नेकपा एमालेको नीति के हो भने अब नेकपा एमाले शान्तिपूर्ण संसदीय संवैधानिक ढङ्गले अगाडि बढ्छ र हामी प्रतिस्पर्धामा पहल कदमीसाथ श्रेष्ठता हासिल गर्छौँ र श्रेष्ठता हासिल गरेर विजय प्राप्त गर्छौँ, लोकतान्त्रिक पद्धतिलाई सुदृढ गर्छौँ, राष्ट्रिय पुँजी निर्माण र समाजवादको आधार निर्माण गर्छौँ। यो चाहिँ निर्वाचन निकायले पुरा गर्ने हाम्रो राजनीतिक कार्यदिशा हो। यो कार्यदिशातिर प्रत्येक मान्छे यो नीतिमा स्पष्ट हुनुपर्छ। दोस्रो, महाधिवेशन छानेको नेतृत्व जो छ अहिले केपी ओली हो, त्यसको रक्षा र त्यसले गरेको निर्णय, तेस्रो न निर्णय पालन गर्नु पर्यो। चौथो न पार्टीको बैठक नबसेर निर्देशन जारी गर्नुपर्छ, निर्देशनको पालन गर्नु पर्यो। अनि पाँचौँ न भनेको चरित्र, नैतिक चरित्र स्वच्छ हुनु पर्यो। अनि छैटौँ न भनेको राजनीतिक जीवनको निरन्तरता। राजनीतिक जीवनको निरन्तरता नहुँदाखेरि बिहाल कतिको भएको छ पार्टीमा। यी चिजहरू मस्ट हो। नेकपा एमाले यही सोचको साथ अगाडि बढेको छ। यो अम्ब्रेलाभित्र नअट्नेहरू, नजानेहरू स्वयं पार्टी छोड्छन्।
मैले यो कार्यक्रमको अन्त्यतिर पनि छौँ, एउटा कुरा टक्क चाहिँ टच गरिहालौँ भन्ने लाग्यो है। तपाईँहरूले माधव नेपाल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, एमालेकै तर्फबाट चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। माधव नेपाललाई चाहिँ किन दुश्मनी साध्नुभयो है? तपाईँहरूले यो पतञ्जलीमा त जबरजस्त ढङ्गले मुछ्नुभयो नि। माधव नेपालले स्वयं भन्नुभएको छ केपी शर्मा ओलीले दुश्मनी साध्नुभयो, यो प्रतिशोधपूर्ण छ भन्नुभयो।
हामीले मुछ उहाँले प्रतिशोध चाहिँ उहाँले प्रचण्डसँग मिलेर केपी ओलीलाई हामीलाई छान्नुभएको थियो, किन केपी ओलीलाई साधारण सदस्यबाट हटाउनु भएको थियो, भ्रिकुटी मण्डपबाट तपाईँले देखिरहनु भएको छ। त्यस कारण प्रतिशोध उहाँले सान्नुभएको। माधव कुमार नेपाललाई नेकपा एमाले प्रतिशोध सान्नुपर्ने जरुरी छैन हो। र उहाँले जे कर्म गर्नुभयो त्यो कर्ममा दोष छ, त्रुटिपूर्ण छ भने त्यो न्यायिक निरूपण भइहाल्छ। अख्तियारले मुद्दा चलाउने निर्णय गरेको छ, अब विशेष अदालतमा हेर्ला, त्यसपछि सर्वोच्च अदालतमा उहाँले न्याय पाउनै सक्नुहुन्छ। यसमा संवैधानिक निकायले गरेको कारबाहीमा सरकारलाई जोडेर संवैधानिक निकाय र सरकारलाई बेग्ला बेग्लै बन्न नदिने, न्यायालयले फैसला गर्दा आफ्नो हित अनुकूल भने न्यायालयको आलोचना गर्ने, अर्को निकायले गर्यो भने उ गर्ने। उहाँले त कसले आग्रह र पूर्वाग्रह मेरो जीवन सकियो भन्ने होइन। माधव नेपाल जस्तो नेताले त कम्तीमा परीक्षण गर्ने है, जाँचिने मौका पाउनुभएको छ। आफूलाई चाहिँ कम्तीमा कहिलेदेखि दुनियाँदेखि लागेको अभियोग छ, यो त पतञ्जलीले त उहाँलाई तानेको ताने गरेर लामो समय छन्, ललिता निवासले ताने ताने गरिरहेको छ नि, त्यो अभियोगबाट चाहिँ मुक्त हुने अवसर पाउनुभएको छ। त्यो अवसरको धैर्यतापूर्वक सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँहरूले प्रतिशोध चाहिँ साध्नु भएको होइन।
हामी किन माधव नेपाललाई किन 15 वर्ष हामीले पार्टीको नेता स्वीकार गरेका छौँ, नेकपा मालेको तत्कालीन संस्थापक नेता हो होइन, त्यसकारण उहाँलाई चाहिँ सादगी, इमान्दार, नन करप्ट मान्छे भनेर भनिरहेको अवस्थामा अहिले त्यो प्रमाणित गर्ने अवसर आएको छ माधव नेपाल। यो त उहाँको लागि अवसर हो। यो अवसर सदुपयोग गरेर अब राजनीतिक ढङ्गले आफ्नो जीवन स्वच्छ बनाएर अगाडि बढ्ने अवसर अख्तियारले दियो, त्यो अख्तियारलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्छ। हामीलाई माधव नेपालप्रति मलाई त के अरे सम्मान छ। त्यस कारण सबै मान्छे, सबै नेपालीहरूले यस्तो खालको अभियोग लाग्छ राजनीतिक दलका नेताहरूले भनेदेखि परीक्षण गरेर त्यसको शुद्धता निकाल्नुपर्छ। हिजो धेरै आफ्नो सत्य प्रमाणित गर्नको लागि म श्रीमद् भागवतमा पढ्दाखेरि हरिश्चन्द्र धेरै परीक्षण पार गरेको थियो। त्यसमा ऊ सत्यवादी हरिश्चन्द्र भनेर भन्छ नि, त्यो परीक्षण पार गर्छ। भोलि माधवजी पनि सत्यवादी बन्नुहुन्छ। त्यस कारण उहाँले के गल्ती नगरे हुन्छ, कसले गर्यो कसले गर्यो आवेशमा आएर बोलेर त्यसो गर्नु उहाँ जतिको नेतालाई सुहाउँदैन। उहाँ जतिकोले त्यस्तो रुन्चे कुरा गर्नु भने उहाँ नेता पनि भन, अहिलेसम्म राजनीति गरेको अर्थ पनि भन भन्ने मान्छेले निष्कर्ष निकाल्दैन। उहाँ एभरेज मान्छे होइन, नर्मल मान्छे होइन, विशेष खालको मान्छे हो। विशेष खालको मान्छेले विशेष व्यवहार गर्नुपर्छ। आफूले बनाएका संविधान, आफूले बनाएका संवैधानिक निकाय, त्यसले गर्ने कारबाही र अनुसन्धानलाई सहयोग गर्नुपर्छ।
हस्, कार्यक्रममा समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम सन्दर्भमा हामीले समसामयिक राजनीतिसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ आजको श्रृङ्खलामा। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेल। कार्यक्रम सन्दर्भको यस्तै अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।